र घरमै मासु चाहिएमा हाम्रो दाजुलाई सम्पर्क गर्नुहोला।
ट्युसन पढेर हामी खाना खान्छौँ रात भएर।
8 गते आइतबार चाहिँ हाम्रो स्कुलमा माङसेवा इङ्ग्लिस बोर्डिङ स्कुलमा चाहिँ प्रोग्राम हुनु गइरहेछ। अनि सूचना सूचना सूचना, अब भोलि चाहिँ तपाईँहरूले 8 बजीदेखि बेलुका 5 बजीसम्म चाहिँ हाम्रो विद्युत
भोलि 8 बजीदेखि 5 बजीसम्म।
बलिकान्त चौधरी।
होइन।
काँटा कहाँ छ, म तौलिदिन्छु।
हेलो सेवारो, नमस्कार, welcome अनि welcome back my YouTube channel। अनि न्यू डे अनि न्यू भ्लग लिएर म तपाईँहरूमा आइसकेको छु।
त्यो कोला कोला ल्याएर त्यसले के गरेको भन त, तिमीले भन त।
म तपाईँहरूको प्यारो रविना लिङ्देन पौडेल। अनि आज चाहिँ एक बिहानदेखि स्टार्ट गरेँ मेरो भ्लग।
झुन्डाउनु भयो।
अनि तपाईँहरूलाई चाहिँ कस्तो छ आयो कि तपाईँहरूलाई चाहिँ ठिकै छ होला, राम्रै छ होला। म पनि अलिअलि राम्रै हुँदैछु, ठिकै हुँदैछु, मलाई अलिअलि टेन्सन हट्दैछ होइन।
म तिम्रो
अनि म एकदम खुसी छु। मलाई माया गर्ने मान्छेहरू चाहिँ धेरै हुनुहुन्छ, तपाईँहरूले यति धेरै सपोर्ट गर्नुहुन्छ, त्यसको लागि चाहिँ धेरै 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 धन्यवाद मेरो हृदयदेखि नै। अनि हेर्नु त बिहानै दाजु चाहिँ झन् सब्जी ल्याएर आइसक्नुभयो।
नाटक नगर है नाटक।
त्यसो नभन्नु न, नाटक नगर भन्दा त झन् नराम्रो सुन्छ।
म नाटक होला।
अनि दाजु चाहिँ बिहानै मलाई सब्जी ल्याइदिएर आइसक्नुभयो। यतिको हुनु पऱ्यो क्या, साथ सपोर्टर चाहिँ यतिको हुनु पऱ्यो होइन दाजु।
अनि खाजा दिएको होइन।
अनि दाजुले सब्जी ल्याइदिएर आइसक्नु भएको छ। अनि सब्जी मतलब यो चाहिँ कोसेली हो। मैले चाहिँ यो कोसेली कहाँ कहाँ लानु पर्ने छ क्या
नाटक चाहिँ धेरै नै गर्छ होला।
तपाईँ आऊ। अनि मैले दाजुलाई चाहिँ यो झिकाएको छु, दाजुले चाहिँ ल्याइदिएर आइसक्नुभयो। Thank you very very much दाजु।
अनि खाजा दिएको भन।
यो चाहिँ खाजा ल्याइदिएको, यतिको चाहिँ हुनु पऱ्यो क्या सपोर्टेड चाहिँ।
नाटक नगर होला।
अनि हाम्रो दाजुले चाहिँ मलाई बिहानै सब्जीहरू ल्याइदिनु भयो। यो चाहिँ मैले कोसेली पठाउन आँटेको छु, कसलाई के भन्ने कुरा चाहिँ तपाईँहरूलाई बिस्तारै नै थाहा हुनेछ। मैसँग रहनुहोला, मेरो च्यानलमा रहनुहोला। मसँग रहनुभयो भने त को कता जान्छ के गर्छ भनेर सबै निरन्तर तपाईँहरूलाई थाहा हुने रहेछ, थाहा हुने रहेछ होइन, थाहा हुन्छ पनि। अनि अब यो हाम्रो दाजु चाहिँ को हो भन्ने खालको कुरा तपाईँहरूलाई थाहा नहुनसक्छ होइन। हाम्रो दाजु चाहिँ चित्तोकको नेवार हो क्या। नेवार कसको छोरा भन्दैन त दाजु?
मलाई थाहा छैन,
भन्नु न, त्यसो नभन्नु न।
थाहा छैन हौ,
दाजु चाहिँ चित्तोकको हो, हुनु चाहिँ नेवार हो, तर दाजु लजाउनु भयो।
थाहा छैन।
दाजुको छोराछोरी चाहिँ मैले पढाएको त्यो भवानी र जीवन भन्ने, तर दाजुको बाउको नाम चाहिँ के हो थाहा नै भएन। अब बल्ल मात्र थाहा भयो दाजुको नाम चाहिँ देवमान श्रेष्ठ हो क्या। यत्तिकै यहाँ फेसबुक खोजी, भाउजू खोजी, नानीहरू खोजी भई दाजु नाम भन्नै नभन्ने नाम देवमान दाजु हो क्या। अन्त फेसबुकमा झोला बोकेको फोटो थियो, खोजी मार्छु भेट्दिनँ। ल हाम्रो देवमान दाजु हो। तपाईँहरूलाई चाहिँ जस्तो तपाईँहरू घरदेखि बाहिर जानु पाउनु भएन र घरमै मासु चाहिएमा हाम्रो दाजुलाई सम्पर्क गर्नुहोला, दाजुले घरमै ल्याइदिनु सक्नुहुन्छ। यतिको सुविधा दिनुहुन्छ क्या दाजुले चाहिँ, घरमै डेलिभर गरिदिनुहुन्छ। घरमा डेलिभर भएपछि चाहिँ अलिक राम्रो खाजा दिनु पऱ्यो, यो चाहिँ अलिक राम्रो खाजा भएन, खाजा चाहिँ तङ्बासङ्बा लगाइदिनै पऱ्यो होइन दाजु?
मासु पनि पकाएर दिनु ल।
मासु पकाएर, मासु त खानु हुँदैन दाजु, किनभने आफै काटेको मन पराउनु हुँदैन रहेछ कि। राम्रो खाजा दिएर पठाउनु दाजुलाई।
ल लिएर ल, हिँडेको राम्रो खाजा दिनु भाँडाभरि।
यो हाम्रो चाहिँ यस्तै भयो। ल अनि हेर्नु बोराको चाहिँ कति माया दाजुलाई, हेर्नु त। राख्नु दाजु पर्दैन भनेको बोरा बोकी किन जानुभयो?
अनि मलाई मासु फ्यात्तै रोडमै झन्डै झऱ्यो, घरमा छिरेपछि झऱ्यो।
ठिक छ ठिक छ, झरोस् दाजु झरोस्। दाजु जानु हामीलाई सब्जी ल्याइदिएर। हाम्रो आमाले चाहिँ यहाँ सेला बनाउनु हुँदैछ। सेला म चाहिँ हाम्रो निसासँग बोल्दैछु, निसे डनसँग। हेरौँ न यहाँ कस्तो देखिएन पो त सेला चाहिँ, त्यहाँ हेर्नु न अझै बनाउनै बाँकी छ। निकै देर, निकै देर अरे, निकै बेर लाग्ने रहेछ। हाम्रो निसा, निसा
हजुर।
एक दुई शब्द राख तिमी।
के राख्न हौ अब?
तिम्रो तन्देरीलाई केही भन्न चाहन्छौ कि?
नै नगरौँ।
स्कुल छुट्टी भएर आइसक्यौँ। मेरो नानी देख्न सक्नुहुन्छ यहाँ। कहाँ हिँडेको नानी?
ट्युसन।
ट्युसन हिँडेको? तिमीले खाजा के खायौ अरे आज?
आज कोला मात्रै, आज भोके, आज हाम्रो खाना सकियो। अब त अनि ट्युसन पढेर हामी खाना खान्छौँ रात भएर।
खाजा चाहिँ के खायो भनेको नक्कली?
खाजा चाहिँ कोला मात्रै खाएँ।
यता हेर।
एक मात्रै कोला, दुइटै कोला मात्रै खाएँ।
अनि सिँगान चाहिँ के हो त्यस्तो? छ्या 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 छ्या, सिँगान फेरि तान्दैछौ।
मम्मी, दुइटै कोला खाएँ हामीले।
ओके, दुईवटा खायौ।
Let's go, let's go.
दाजुभाइ चाहिँ अनि दाजु पनि स्पाइडरम्यान, भाइ पनि स्पाइडरम्यान, के हो यस्तो हो नि? दुईजना मात्र हो नि त फेरि ट्युसन पढ्ने चाहिँ। सलिना मिसकोमा जाने होइन छोरा?
हाम्रो ब्याग त नयाँ नयाँ छ त।
हो?
हो
दादाको नाम के हो?
दादाको नाम
अँ,
भनिदेऊ त।
मार्टिन दादा हो।
मार्टिन दादा। ए हजुर, विरक्तिएको छु है एक दुई दिन। ल म गएँ, ल जाउँ भाउजू, नानीहरू लगेर म गएँ बुहारी, म पनि मेरो क्लास जानु छ।
लु गइ, लु जाउँ ल। तपाईँ पनि तपाईँ तल डान्समा होला नि त।
अँ मेरो क्लास, अनि यो पनि पुऱ्याइ त दिनु पर्यो आजदेखि।
आजदेखि
अँ अनि जान्छु कि जान्छु भन्छ, मिसले चाहिँ पढाउने एक दुई दिनमा पढाउँछु भन्नुभएको थियो। अनि उसलाई चाहिँ स्कुल जानु मन परेर
हैरान है,
स्कुल अरे ट्युसन।
जाने भन्छ।
अँ सलिना मिसकोमा त जाने भन्छ नि त ऊ। सलिना मिस चाहिँ मन पराउँछ र जाने भन्छ, अनि मिसले चाहिँ पढाउनै भ्याउनु हुन्थेन। आज चाहिँ पानी पर्छ जस्तो छ, आज पानी पर्दै त साह्रो राम्रो हुन्थ्यो हौ। हेर्नु त पानी पर्ने जस्तो जस्तो। तपाईँहरू गएको देखेर अब यसलाई पनि जानु परिगयो नि। आन्टी यहाँ आउनु न, ए पसलमा
के हो र यस्तो पिरो हो नि त। बहिनी यो कति रुपियाँ हो?
यहाँ हेर्नु न। तिमी चाहिँ के खान्छौ छोरो?
अस्तिको नि तपाईँलाई 10 रुपियाँ कतिको दिएको छुइनँ नि
अँ
म के खाने भने
ल म आउँछु ल।
अँ
यो नखाऊ हौ, यो नखाऊ न।
यो
होइन यस्तो होइन, बरु बिस्कुट खाऊ ल, दुध
भाउजू ए भाउजू आन्टी उयोलाई आइसक्रिम हो?
र बिस्कुट
आइसक्रिम
दुध बिस्कुट खाऊ ल।
के माग्दैछ आन्टी?
ए लु त्यही आइसक्रिम खाऊ ल। अस्तिको 10 रुपियाँ छ, म अहिले आएर दिन्छु ल। के अरे सत्यम लिनुहोस्, मार्टिन दिनुहोस् लु।
थाहा
आलु अङ्गा पेरुङसिङ ल। अस्ति उन्छे बाङ मावा है, म दिन्छु।
तपाईँ ए होइन ठिकै छ नि त त्यसो नि। उयो एउटा उयो पनि दिनु न, उयो केक, पेन केक। ओइ बस बस, त्यो चाहिँ मेरो तर्फबाट। अँ नानी, अँ लु उयो पेन केक माग त छोरा।
पर्दैन हौ, लु जाऊ।
ओ पर होस्टेल बस्ने नानीहरू चाहिँ हेर्नु नि त्यहाँ हाई भन्दैछ।
सिसा खाँदै हुनुहुन्छ उहाँ।
दादालाई नि त्यो एउटा
तिमी पनि दुधसँग खाऊ ल, पर्दैन हौ thank you.
होइन।
बहिनी म अहिले आउँछु ल।
लु नानी बेबी बाई, भरे दादासँग आउनु ल।
बाई मम्मी, तपाईँ डान्स क्लास जानु ल।
ल कति ज्ञानी छ नि हो
भएको नानी त।
सत्यम, ज्ञानी भएर के बिमारी नै मात्र हुन्छ। हुन्छ ल, म चाहिँ तल्लो चोक आइसकेँ। तल्लो चोकमा चाहिँ अहिले दुई तिनवटा घर मात्र छ, तपाईँहरूलाई पनि थाहा नै छ होइन। यहाँ चाहिँ मेरो नानीहरू क्लासमा अघि आइसक्यो होला, अनि म चाहिँ यहाँ आइसकेँ। अनि अब कुरा भनेको त त्यस्तो त्यस्तो हुँदै गर्छ। अनि त्यो अगाडिको भिडियोहरूतिर चाहिँ मैले एउटै मात्र कुरा भनिरहेको छु नि त, त्यस्तो भनौँ यस्तो गरौँ यस्तो, अब त्यस्तो गरे पनि भने पनि अब मान्छेहरूको सोच बदल्न सकिँदैन रहेछ। अब हामीले चाहिँ भरेसक हामीले जाने बुझे सबै सोचे जति सबै गरिरहेछौँ। अनि एकदम दाजुलाई पनि धेरै धेरै धन्यवाद, उसले नै लक्ष्मी दाजुलाई पनि धेरै धेरै धन्यवाद। दाजुले नै आफ्नो तरिकाले कानुनी प्रोसेसिङ गरिराख्नु भएको छ। सबैलाई जेलमा थुन्नु पाए पनि हुन्थ्यो जस्तो लागिरहेछ होइन। आफ्नो ठाउँको बारेमा त बदनाम गऱ्यो गऱ्यो, हाम्रो पनि फोटोहरू राखेर त्यस्तो गर्नु चाहिँ नहुने थियो। अनि मलाई यस्तो रिस उठ्यो। मेरो नानीहरू चाहिँ यहाँ आइसकेको छन्, देख्न सक्नुहुन्छ। अनि यिनीहरूको डान्स हेरौँ आज। यहाँ आएर सिधा सबैले स्ट्रेट एकदम फोकस गरेर नाच है। अलिक साइडमा आऊ तिमी, अलिक राम्रो नाच है, अलिक राम्रो फोकस गरेर। कहाँ हिँडेको तिमी? यता आऊ। नानीहरूको डान्स क्लास चाहिँ सक्यो। अब चाहिँ आज नानीहरूले चाहिँ आफै पनि गर्न सक्ने भएको छन्। सबैभन्दा राम्रो कुरा चाहिँ अनि आजभोलि चाहिँ अलिक मलाई चाहिँ मेरो दिमागमा अलिक डिस्टर्ब भइरहेछ। अनि तर नानीहरूले आफै केयर गर्छन् भाइ बहिनी, अनि आफै नाचिरहेछन्। यता हेर सन्ध्या, हाई भनिदेऊ। अनि मेरो कति तिमीले के गरेको? हुन चाहिँ सोच्दा ओर्दा चाहिँ सानो कुरा हो होइन, त्यो सानो कुरा त हो भन्ने लाग्छ होला, तर मलाई चाहिँ त्यस्तो कुरामा चाहिँ सानो कुरा लाग्दैन, मलाई चाहिँ एकदम टेन्सन भइरहेछ। एउटै कुरा लिएर म चाहिँ टेन्सन लिएर मन पोलेर, तर मलाई साथ दिने माया गर्ने चाहिँ धेरै हुनुहुँदो रहेछ। सानो सानो कुरा भए पनि आफूलाई चाहिँ त्यो मनमा लागेपछि कस्तो हुन्छ भन्नु त, म चाहिँ त्यस्तो कुरा चाहिँ सहन सक्दिनँ। अनि सहनु नसकेको कारणले गर्दा त्यही कुरा रट्टा लाग्यो। अनि अरूले सपोर्ट गर्नेहरूले चाहिँ बस्नेछिन्, सपोर्ट गर्नेहरूले चाहिँ के भन्नुहुन्छ भने हुन्छ हौ यस्तो केही हुँदैन, मान्छेहरूले यस्तो गरेको होला त्यस्तो गरेको होला, तर त्यस्तो जस्तो गरे पनि आफूलाई चाहिँ अब मन बुझ्दैन। ठिकै छ, हेरौँ कहाँसम्म कस्तो के हुँदै जान्छ होइन। अनि लक्ष्मी राजुलाई चाहिँ धेरै धेरै धन्यवाद, उहाँले चाहिँ एकदम प्रोसेसिङ चालिराख्नु भएको छ। अनि हेरौँ कहाँसम्म के गर्नु सकिन्छ, भयो भने म त मान्छेलाई सबैलाई जेलै लाउँछु जस्तो भएको छ भन्नु चाहिँ। अनि तपाईँहरू पनि अब कति अब तपाईँहरूले त्यस्तो देख्नुभयो, यदि त्यस्तो बुझ्नुभयो गाउँघरको छोरीचेलीको फोटोहरू लगाएको छ भने त्यसरी नराम्रो तरिकाले लगायो भने चाहिँ तपाईँहरू पनि प्लिज त्यस्तोमा चाहिँ इन्भल्भ नहुनु होला। त्यस्तो छ भने नि कमेन्टहरू नगरौँ, किनभने त्यो चाहिँ राम्रो कुरा होइन नि त। अनि अब ठिकै हो त्यस्तो, अब कतिलाई सबैको सोच एउटा हुँदैन होइन, तर मेरो फ्यामिलीहरू, मेरो फ्यामिली जति युट्युब फ्यामिली, मेरो परिवारको फ्यामिलीहरू जो कोही हुनुहुन्छ मेरो गाउँकोहरू, उहाँहरूप्रति चाहिँ म एकदम आभारी छु। उहाँहरू चाहिँ एकदम पोजिटिभ हुनुहुन्छ नि त। अनि सबै मान्छे एउटै हुँदैनन् होइन। तपाईँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद मलाई माया गर्नुभएकोमा, साथ सपोर्ट गर्नुभएकोमा। अनि let's see आज चाहिँ के हुन्छ हेर्दै जाउँ, रात पनि पर्न लाग्यो। अनि यो आइतबार चाहिँ 8 गते आइतबार चाहिँ हाम्रो स्कुलमा माङसेवा इङ्ग्लिस बोर्डिङ स्कुलमा चाहिँ प्रोग्राम हुनु गइरहेछ। अनि स्कुल वाइज चाहिँ हुन्छ होला यो प्रोग्राम। अनि त्यसमा चाहिँ हरेक कुरा विभिन्न किसिमको प्रोग्रामहरू छ क्या, जस्तै डान्स, गायक अनि म्युजिकल चेयरहरू हरेक किसिमको छ। अनि तपाईँहरू पनि आएर इन्जोय गर्नुहोला। अनि मेरो अनुहार फेसहरू चाहिँ तपाईँहरूलाई अरू देखिराख्नु हुन्छ होला। यो चाहिँ म खुसी हुन सकेको छुइनँ। अब एक दुई दिनमा यो सबै यो केसहरू सल्भ भएपछि चाहिँ म खुसी पनि हुन्छु। अहिले चाहिँ अब टेन्सन भएर होला, मनमा पिर भएर यस्तो म खुसी हुनै सकेको छैन, व्यक्त गर्नै सकेको छैन। अनि मेरो भाइहरू त फेरि उस्तै उस्तै टोपी लगाएर कहाँ पुगेर आयो यहाँ हेर्नु।
बारी खनेर।
अब म यहाँ डिलमा उभिँदा मात्रै यो जत्रो हुँदो रहेछु होइन, अर्को चाहिँ फेरि उता लुकिरहेछ। आउन आऊ यहाँ हेर्नु हाम्रो वीरेन चाहिँ।
काहीँ छैन, हामी चाहिँ काम गरेर आएको यस्तो हालतमा।
मेन्चु तिमीले के खायौ? चौचौ खायौ? खाए ल भन, खाए ल भन, खाए ल भन्ने। खै उयो सुनिला डन।
सुनला बारीमा छ।
यो चाहिँ मेरो सानो गार्डन, डान्स क्लासको गार्डन यहाँदेखि स्टार्ट हुन्छ चट्ट। यो चाहिँ यस्तो राम्रो फुल छ होला, पछि हेरौँ कस्तो हुन्छ। अस्ति त झारले कस्तो छेकेको थियो भने कुरै नगरौँ। अहिले चाहिँ यस्तो मैले सरसफाइ गरेर यस्तो राम्रो बनाइसकेको छु आफ्नो ठाउँ। हजुर के भन्नुभयो?
उता बुकी फुल हो,
बुकी फुल, त्यो बुकी फुल भन्दैन नि त्यसलाई नीलकमल भन्छ हाम्रोतिर चाहिँ।
नीलकमल।
यशराजको बाबा र हाम्रो कल्याण चाहिँ के गर्दै गफ गर्दै बसिराख्नु भएको रहेछ, त्यही भएर म चाहिँ यहाँ आएँ। यशराजको बाबा चाहिँ
तपाईँकै ब्लगको लागि हामी पनि यसो बोलिदिएको।
ए ल, म यहाँ क्लासमा पुगेर आएको, डान्स क्लासमा। त्यहाँ बहिनीले हेर्दैछ र म यता आएको। यशराजको बाबा उहाँ चाहिँ धनुषाको उहाँ चाहिँ, अनि यहाँ बिजुली अफिसमा काम गर्नुहुन्छ।
धनुषा।
कल्याण हाई भनिदेऊ न त यार, उसलाई त सबैले चिन्नुहुन्छ। हाम्रो विष्णु तुम्बाको एक मात्र ह्यान्डसम छोरो।
अब भयो त।
अब भयो होइन, अब चाहिँ मिल्यो। ए ल ठिक छ, यहाँ चाहिँ गफ हुँदो रहेछ र म यहाँ आएँ। बहिनीले हेर्दैछ कि क्लास एकछिन, अनि म यहाँ आएको। अनि सूचना सूचना सूचना, अब भोलि चाहिँ तपाईँहरूले 8 बजीदेखि बेलुका 5 बजीसम्म चाहिँ हाम्रो विद्युत यो के भएको कारणले
भोलि 8 बजीदेखि 5 बजीसम्म हजुर बुस कटिङ तथा मर्मत सम्भार।
त्यस्तो भइरहेछ। कुनै ठाउँमा रुखहरू बढेको छ, कुनै ठाउँमा बाँसहरूले छुनको छ अरे क्या तार बिजुलीको। अनि भोलि चाहिँ कट हुने रहेछ दिउँसोभरि। तपाईँहरूले चाहिँ यो मेरो भिडियो अपलोड हुन्छ, अनि तपाईँहरूले चाहिँ ला आज किन बेलुका मेरो भिडियो अपलोड हुँदा चाहिँ तपाईँहरूलाई थाहा हुनसक्छ यो चाहिँ यस्तो कारणले गर्दाखेरि बन्द भएको, अरू बेला हुँदैन नि फेरि।
बिहानै देखिहाल्नु, बेलुका देखिहाल्नु।
यो चाहिँ अब बर्खा टाइम छ नि त, अनि रुखहरू पातहरू बढेर त्यो सबै
इन्फर्मेसनको लागि के अरे अमरपुर फ्री सेवा पेज लाइक गर्दा हुन्छ।
होइन, अब त ढिलो हुन्छ नि त, भोलि नै आउँछ यो भिडियो त।
होइन, अर्को टाइमको लागि पनि हुन्छ नि त।
अनि ए त्यो चाहिँ राम्रो कुरा हो। हो त्यस्तो चाहिँ हुन्छ, त्यसमा चाहिँ अपडेट भइरहेको छ नि त, अब यस्तो हुन्छ त्यस्तो हुन्छ यसरी बन्द भएको भनेर चाहिँ उहाँहरूले लगाइराख्नुहुन्छ। तर यो मेरो भ्लगद्वारा पनि तपाईँहरूलाई थाहा हुन्छ भोलि चाहिँ किन लाइन हुँदैन। अनि तपाईँहरूलाई चाहिँ दिउँसोभरि अनलाइन नदेख्दाखेरि कहाँ गएछन् आज भन्ने पनि हुन्छ नि त। यो कारणले गर्दा चाहिँ हामी आज दिउँसोभरि के थियौँ, अफलाइन थियौँ। आज नै भनौँ न, किनभने यो आजै अपलोड हुन्छ होइन, आजै अपलोड होइन, मतलब यो आज हुँदैन,
अहिले त होइन, आजै अपलोड हुन्छ भोलिदेखि।
होइन हौ दिदी, हामीलाई पनि देखाउनु है।
मतलब भोलिको त आजै हुन्छ क्या, बुझ्नु भएन? यो भोलि अपलोड हुन्छ होइन, यो भोलि नै हुन्छ भन्दा आज भयो नि त त्यसको त, त्यही भएर आज भनेको।
यो ब्लग कहिले, ब्लग अहिले अपलोड गर्नुहुन्छ नि त? ए।
अनि हाम्रो ह्यान्डसम ह्यान्डसम भाइहरू चाहिँ कहाँ हिँड्नुभएको?
होइन, हामीहरू बाहिरको मान्छे हो, हामी ड्राइभर मान्छे टिप्परको, हामीहरू सुरुङ्ग ड्राइभर हो।
सुरुङको ड्राइभर?
हजुर।
आमा खतरा हुनुहुँदो रहेछ नि त भाइ। तपाईँहरू चाहिँ तल हाइड्रोको?
हजुर, यहाँ मार्केट गर्न आएको त अनि।
ए ल, ओके बाई।
हस्, होइन गाडी लिएर त हामी टिप्पर लिएर झार्छु, सिमेन्ट लिएर आउँछु क्या बिर्तामोडबाट।
ओके, ठिक छ ठिक छ, आउनु पर्यो नि।
गुड छ, काम राम्रोसँग गर्नुपर्छ कि। दुःख देखाइदिएको, तपाईँ झोला बोक्नु भएको छ, यस्तो प्यान्ट लाउनु भएको छ, तपाईँको दुःख देखाइदिएको उहाँले।
के ड्राइभर के कोट पहिनेर आउँछु दाइ हिरोमा?
हो सही कुरा हो।
अनि सेलेरी दिन्छ 30,000, अनि कोटमा लिएर आउँछ 50,000को।
30,000? आमा, 30,000 त न्यूनतम यहाँको प्रोफेसरको पनि छैन होला त हौ यहाँ त।
आमामा 30,000 खतरा हो।
यहाँ
अन्त
ए दाइ, त्यसो भए तपाईँ यो डुबी डुबी मार्नु खोलामा गएर। डुबी थाहा छ?
हो यसरी आउनुपर्छ भाइ, हाम्रो ठाउँमा तपाईँलाई स्वागत छ ल। हाम्रो ठाउँमा चाहिँ कस्तो लाग्यो तपाईँलाई?
कस्तो स्वर्ग लाल जुत्ताको?
होइन स्वागत छ भनेको स्वागत, एकदम तपाईँलाई स्वागत भनेको के भनिन्छ?
Welcome.
Welcome.
Welcome भएपछि बस्ने हो हामीहरू। चौधरी हो चौधरी।
ओके चौधरी हो, खतरा पो हुनुहुँदो रहेछ त भाइ त।
अनि यही बस्ने हो त।
मैथिली बुझिस् न?
सबै बुझेपछि दियाद कन।
अरे देखि त
अरे बाप रे, एक साल जम्बलाम भेलै गाउँमा कथी बोलै छी तू?
अभद्र बाजु।
ए भुला भाले चौक चाहिँ भुला चौक या उला चौक सबै धाङ देने छी।
अँ अँ आमामा देखि त फेमस छ यहाँ त अहिले एरिया के त।
दाउ तोरा तोर थदुन देखलु न आबैदेखि कहले ई सायद ओतै का छी।
अँ कता देखलियै?
ओतऽ छलियै बैठल कुर्सीमे।
अँ ए अहिले क्या?
और एहि लाग्ने त कता ओहि लागि आ टिप्पर लाके यही एबो, ओही बाट जेबो ओतै झरै छियै।
अँ जाऊ जाऊ। हजुर गुड।
मखमानपुर या भगवानपुर कहतौ वएह कह। One mistake Bhagwanpur आ one mistake Makwanpur, one mistake Bhagwanpur आ one mistake Makwanpur, one mistake Bhagwanpur आ वन मिस्टेक मकवानपुर। तऽ सोच दिया हमर वीडियो देखबी न तऽ देखा दे आ एबो तोहर डेरा वएह छियौ, ओतै भात खेबो।
बालु चौक।
आब टिप्पर हमर देख ले केहन छै, लम्बा चौड़ा 10 चक्के छियै बुझली।
अँ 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 अँ
आ ओतै एबो पढ़ै कहलकै जे रे बौआ, हमरा कहै छै भाइ तिम्रो घर कहाँ हो? अरे मेरो घर त घरै हो नि। हम कहलियै ओकरा बुझली, कहलियै दाइ मेरो घर त घरै हो नि, पानी पऱ्यो त कहाँ जाने? ए भाइ जा न जा। ए दाइ छता दिनु न, मैले सिधै भनेको छता दिनु, छता म गइहाल्छु नि, छता दिनु, हाम्रो तल जानुपर्छ होइन, हाम्रो गाडी लोड छ, भोलि फेरि हाम्रो कबारी लागि जाइ कि हाइड्रो पावर हो कि नि दिदी? हाइड्रो पावर मैले तपाईँलाई नेपालीमा भनिरहेको छु है।
हो हो।
हाइड्रो पावर तपाईँलाई जान लागेको छ, काम सक्न लागेको छ होइन, त्यही भएर त्यो सबै बलदिया हामीहरू उठाइरहेको छु, उताबाट सिमेन्ट लिएर आउँछु क्या, धान पुरै गर्छु।
Good work.
यस्तो कट्टु या यस्तो ड्रेस हेरेर यस्तो नभन्नु, यस्तो कट्टु या यस्तो ड्रेस हेरेर यस्तो नभन्नु।
कौन है ये लोग? कहाँ से आते हैं ये?
गाडी थन्काउँछु अनि दाइ त सेम सेम चिज तु सायद, सेम सेम चिज तु सायद।
हाँ हाँ, नहीं हम चौधरी नहीं छियै, हम साउजी छियै, हम साउजी छियै।
चौधरी तू बजिए छियै बुझलियै, चौधरी छियै न त बजिए भेलै चौधरी भाषामे मान्य नहि करे, बजिया नेपालीमे गरियाइ छै, सही बात।
हाँ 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 कहने हमरा बहुते चौधरी साथी सब छै, हमर बहुते छै।
तऽ अपनो के हम तोरा देखा देबौ।
हम चौधरी एरिया ए हम एरिया छियै, चौधरी एरियाके छियै हम, बहुते छै हमरा चौधरी।
हमर नाम बलिकान्त चौधरी भेलो। कोन घर दाजु, कोन गाउँ?
धनुषा धनुषा।
धनुषा जिल्ला।
हाँ
एउटा ड्राइभर छौ त पत्लु। दिदी हेर्नु, म ड्राइभर गर्दा गर्दै मलाई 14 वर्ष भयो।
14 वर्ष।
म बचपनदेखि खलासी गर्दा गर्दै ड्राइभर गरेको मान्छे हो।
आमा
तैँले पनि लाइसेन्स पनि अहिले पनि लिएर आएको हो। हेराइदिनु लाइसेन्स।
के हेराइदिनु लाइसेन्स? होइन पर्दैन भाइ, मलाई खतरा लाग्यो, अघि बोल्दै थाहा पाएँ मैले ड्राइभर हो भनेर।
अनि मेरो बोली करै छ दिदी, तपाईँ चाहे जे मान्नु जे गर्नु, मेरो बोली करै छ। म ट्राफिकसँग बोल्दा पनि नि मलाई भन्छ ओभरलोड छ। ए सर तपाईँको ओभरलोड छ भने तपाईँको कटा कहाँ छ तोल्नु कतिको छ, सिधै म भनिदिन्छु।
हो खतरा, काँटा ल्याएर तोल्नु भन्नुहुन्छ गाडी त्यो पनि
हजुर। अनि अनि
मस्त जोक मारा रे, या हाँस रे हलकट हाँस।
खतरा होइन।
बलिकान्त चौधरी कटा कहाँ छ म तोलिदिन्छु। मेरो गाडीको क्षमता,
कथी नाम कहलियै? बलिकान्त चौधरी।
मेरो गाडीको क्षमता 10 टन मात्रै छ, तर तिनीहरूले घुस खाँदा 12 टन भन्छ। मैले भनेको कटा कहाँ छ जोखाउनु, गयो 9 टन मात्रै भयो। सर पैसा दिनु न, हक जा। ए दाइ अर्कोदेखि यो गाडी नम्बर हेर्नु 4572 बा 1 6 75, यो गाडी नम्बर हेरेपछि म पनि रोक्दिनँ।
मैले सिधै भनिदिएको, म आजको ड्राइभर होइन, मलाई कम्तीमा 7 वर्ष भयो हाइवेमा हिँडेको।
ल ल।
ओके भाइ, खुसी लाग्यो भेटेर।
कति तँ टिकटक बनाएपछि गाए।
हो, त्यही हो।
यहाँ दारू पाउँछ, एक ग्लास खान्छु।
यहाँ त पाउँदैन नि,
यहाँ के?
यहाँ पाउँदैन, यहाँ पाउँदैन।
यहाँ पाउँदैन।
ए त ए दाजु,
नहीं पबै छै, अहाँ बात बुझु न, हम एहि लगी रहै छी, हमरा मालुम छै। नहीं पबै, अहिले अगाडि पबै छै, चौकमा जाउँ न, चौकमा।
चौकमा त एलियै त आब कता फेन चौक जेबै खाइला।
आब कतौ नहि भेटतो, आब एकैचोटि राई गाउँमे भेटतो जो राई गाउँमे
हो अँ।
राई गाउँमे भेटतौ, साँच्चै कहै छु, राई गाउँमे भेटतौ। एक ग्लास दारू खाने र यहाँ अब यहाँ पाउँछ भन्दैछ।
हजुर अङ्कल, हामीहरू त्यो तल काम गर्ने हो होइन, यहाँको ड्राइभर हो। हो हो। अनि एक ग्लास पाउँदा दिनुहुन्न पैसा दिएपछि।
ए बेटा
अनि दाइ तपाईँ पनि दाइ कस्तो कुरा गरेको हो? दारू होइन रक्सी, दारू होइन रक्सी।
क्या क्या बोला तूने? नहीं, पहले क्या बोला? चल चल चलो, जाके इलाज कराओ।
रक्सी, दारू होइन है, रक्सी है फेरि।
तँ दाजु कता घर तोर भेले? धनुषा जिल्ला।
ओकरा समझा दै छियै, उ नहि बुझी अपना आरके भाषा।
भाइको साथी चाहिँ फेरि माथितिर जानुभयो।
हो नि दिदी। उताको लिनु कि
हामी चाहिँ यहाँ बसिरहेको छौँ, म चाहिँ केही बुझ्दिनँ।
म क्यामेरा साइड पर्सन हो कि मलाई क्यामेरा देखेपछि आफूलाई फेरि धेरै राम्रो
धेरै राम्रो हो।
होइन होइन, यस्तो कसै कसै त साई पर्सन पनि हुनुपर्छ, हामी जस्तो त अब जहिले यसरी बस्यो भने पनि
लाग्छ।
धेरै राम्रो हो दिदी।
अनि यहाँ चाहिँ अब हामी चाहिँ बसिरहेको थियौँ, चट्ट भाइ आउनुभयो अनि यसरी म त भ्लग खिच्दै थिएँ, यसरी चट्ट आउँदा त डर कत्रो कत्रो आउँछ, म त डरले राख्नु आँटेको थिएँ। फेरि यशराजको बाबाले गर्नु भन्नुभयो, अनि यशराजको बाबाको अथोरिटीमा राखेँ, अनि म त बुझ्दिनँ पनि नि त। अनि हामी दुईजना चाहिँ फेरि यहाँ यसरी चट्ट बसिरहेको छौँ।
होइन, विद्यार्थीहरूलाई दिने उहाँले आफै गिफ्ट दिन्छु भन्दै थियो,
ए होइन, त्यस्तो गिफ्टहरू त लिनु हुँदैन
छोडिदिनु न, ल्याउन गइरहेको छ, उसको श्रद्धा छ भने उसलाई राम्रो लाग्छ भने दियोस् नि त, हामीले के किन त्यसमा त्यो गर्नु? होस् नि, उसलाई मनसाई छ, म पनि यता दिएपछि मेरो पनि अलिकति केही हुन्छ भनेर उहाँले सोच्नु भयो होला।
बिचरा त्यो भाइ।
त्यस्तै त्यस्तै त हो नि त होइन।
होइन, बिचरा भाइ खाइरहेको छ, त्यस्तो सोच्नु हुँदैन कि। तर म चाहिँ के बुझिनँ क्या मैले।
यस्तो हुन्छ कि यस्तो हुन्छ कि बालबच्चा हुन्छ नि, आफ्नो आफ्नो बालबच्चालाई माया गर्न पाएको जुन मान्छेहरू हुँदैन नि, मतलब देख्न अलिक समय लाग्छ, टाइम लाग्छ नि, हो त्यस्तो मान्छेहरू के गर्छ भने बाटोको पनि बालबच्चाहरूलाई आफ्नै जस्तो गरेर ठान्छ कि, त्यही हिसाबले उहाँले अलिकति अब दिन खोज्यो।
अँ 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 हो त्यस्तो ए त्यस्तो होला, तर अब हेरौँ के हुन्छ होइन। तर म चाहिँ त्यस्तो लिनु मन पर्दैन, नलिउँ पनि होला।
नलिँदा राम्रो हुन्थ्यो। अब उहाँले अब म जान्छु आफै कुदेर गएपछि अब ल्याइसकेपछि हामी नराखिदिनु।
के भन्नुभयो भाषाबाट भन्नुभयो, मैले चाहिँ बुझिनँ नि त। अनि यहाँ बस्नु न मिस भन्नुहुन्छ उहाँले चाहिँ, अनि
मैथिलीबाट भन्नुभयो,
साथीहरू
म चाहिँ बुझ्दिनँ नि।
मैथिलीबाट के भन्नुभयो भने म उहाँको त्यो म्यामको विद्यार्थीहरूलाई म केही गिफ्ट दिन्छु, राख्नुहुन्छ भने म दिन्छु भन्यो।
रविना, तिम्रो घर छेउदेखि यस्तो लाउँदै आएको मान्छे।
अनि ठिक छ राख्छ, त्यो तपाईँले के राम्रो ल्याइदिने हो त्यो ल्याइदिनु, राख्छ भनेर मैले भने।
ए
त्यहाँपछि विद्यार्थीहरूलाई दिने रे उहाँले भनेर अनि दिन जानुभयो। त्यो
त्यसो भन्नुभएको रहेछ, तर यो चाहिँ अलिक राम्रो काम चाहिँ होइन, हुनु चाहिँ होइन यसराज बाबा।
होइन, हामीले मागेर तिमीलाई दिनुपर्छ कर लगाएर त्यो नराम्रो हो, यो त हो होइन।
अँ
अब आफै म दिन्छु भनेपछि जस्तै अहिलेको मान्छेहरू धेरै हुन्छ नि त त्यस्तो।
दाजु एकछिन बन्द गर्नु न ल। कल्याण, यो चाहिँ मिनी मिल होइन दाजु, मिनी मिल। ओए शान्ताहरू बस न एकछिन, बस एकछिन, बस न एकछिन, बस न।
भिडियो
कहाँ हिँडेको तिमी?
गर्ने अनि त्यसबाट चलाउनु।
तलै सुत्ने? बस न, बस एकछिन, बस न शान्त एकछिन,
आऊ दाजु, आऊ
बाजमा साहब कति कति भयो?
यहाँ बस न।
आऊ दाजु, कहिले आऊ।
से भिडियो यहाँ सुरुदेखि बनाइरहेको छ, हामीहरू कान्हामा बोकेर यहाँबाट मुलिङबाट तरा आयो, तराबाट पहाड झऱ्यो,
अँ
हाँ, श्रद्धापूर्वक लाइभ दिले ने वो चीज।
तब वहाँ खुसी से।
आप ये चीज किनका नेपाली में कह दी, तो अपना के भाषा भगल वो सब बुझते हैं।
तब हेर्नु दिदी, म यहाँ नोकरी रुक सुरु से बनाउनु त भाइ।
हाँ, सुरु सर, सुरु सर।
ल राखै।
अन गर्नु
बस न एकछिन। अँ
ल बाबुहरू खानु है,
अलिक जुम गरेर।
फ्रुटी बिस्कुट होइन। म चाहिँ नमस्ते दिदी, म सप्तरीबाट मान्छे हो, सप्तरीबाट आएको मान्छे हो।
नमस्ते भाइ।
म ड्राइभर यहाँ जम्बलामा गरेको हो।
त्यो विद्यार्थीहरूलाई मैले खुसीले आफ्नो तर्फबाट, आफ्नो खुसीबाट मैले गिफ्ट दिएको हो। मैले हजुरहरूलाई, दिदीहरूलाई, सरहरूलाई अनि मिसहरूलाई।
बिचरा यसरी दुःख गरेको पैसा भन्नु न।
अनि त्यस्तो होइन, दुःख गरेको पैसा त बेग्लै छ। हामी ड्राइभर मान्छे हो, दुःख गरेको हामीहरूलाई दुःखको सुखको ड्राइभरको जिन्दगी भगवान्ले पनि हेर्दैन। दुःख गरेको मान्छे के हुन्छ नि, दुःख गरेको मान्छे जान्छ पहाडमा, अनि हिउँ त्यो के भन्छ पहिरो झर्दा दुःख कोही पनि भगवान् पनि के पनि गर्दैन होइन, मारिदिन्छ मान्छेलाई।
फुल ब्लग गर्नु ल, फुल ब्लग।
त्यस्तो हामीहरू सप्तरीबाट आएको मान्छे हो, हामीहरू पाँच थरमा ड्राइभर मान्छे हो टिप्परको।
पठाउनु न, तँ न तँ
अनि हजुरहरूलाई नै मैले हजुरहरूलाई त्यही त्यहाँ चाहिँ जम्बाला नै पठाउनु है।
ल,
अनि त्यही भएर मैले यहाँ आएको हो। अब खुसी लाग्यो हेरेको दिदीहरूलाई, धेरै जिस्काएको होइन, धेरै जिस्काएको, जिस्केर बोलेको, भाइ यस्तो हो गर्ने हो कि होइन मैले भनेको।
जिस्केर बोलेको
ल दिदी ठिक छ, म त दिदी गरिब मान्छे हो त्यो भनेको एकछिनमा भनेको, अच्छा ठिक छ दिदी, अब आउँदैछु माथिबाट, अब तल झर्ने विचार छ कि छैन।
ल पार्टनर, ओ पार्टनर, अनि के के ल्याइदिएको त्यो पनि देखाइदिनु न
मैले दिदीहरूलाई सबै मेरो विद्यार्थीहरूलाई,
विद्यार्थीहरूलाई।
अरे
मेरो बाबाहरूलाई, नानीहरूलाई सबै मैले आफ्नो खुसीबाट मैले एउटा फ्रुटी लिएर आएको छु होइन, हजुरहरूलाई, बाबाहरूलाई, नानीहरूलाई खुवाउनु बाँट्नु होइन।
देखाइदिनु, बाँडिदिनु
अनि बिस्कुट पनि छ है, बिस्कुट पनि छ हजुरहरूलाई, बाबाहरूलाई, नानीहरूलाई दिनु खानु अनि आरामले बिदा दिनु। हस्
ओके भाइ,
ओके ओके, ल ल ल ल, हुन्छ हुन्छ, फोटो खिचेन ल।
ल ओके ओके, खिचेको छैन फोटो। ल ल धन्यवाद भाइ, तपाईँले हाम्रो
है,
ल आएको बहुत बहुत धन्यवाद।
नानीहरूलाई माया गर्नुभयो होइन।
ल तपाईँहरूलाई धन्यवाद।
हस्।
अब तपाईँहरू बिस्तारै जानु, आरामले जानु ल,
बिस्तारै कहाँ दौड्दैछ बाबु कि?
दौड्दै आराम से जाइए, आराम से जाइए ल।
दारू एक ग्लास कता भेट
दारू नै भेट्छु, वहीले भेट्छु।
वही।
हजुर
ल दिदी है।
ओके भाइ, ल ल ओके ओके ल। दाजुलाई फेरि ट्याट्याट्या चलाउनु थालिहाल्नु पर्ने। यो चाहिँ नानीहरूलाई बिस्कुटहरू ल्याइदिनु भएको रहेछ।
भोलि बाँडिदिनु न तपाईँको त्यो राख्नु होइन, जति छ त्यति बाँडिदिनु, भोलि बाँडिदिनु।
होइन यहीँ बाँडिदिन्छु म। बिचरा यो चाहिँ बिचरा नानीहरूले अहिले म यो बस्दैछ र म सुन्छु, तपाईँहरूले सुन्नुहुन्न होला। अनि यो चाहिँ बाँड्दैछु म। ओइ बाँड्दै त सुसाना सबैलाई, सबैलाई बाँड्दै बिचरा कहाँको मान्छे आएर होइन यसरी दिनुभयो, तर बिचरा मातेको थियो र म चाहिँ लिनु नमन परेको, तर पनि नानीहरूलाई दिनुभयो। अनि नानीहरूलाई चाहिँ हामीले बाँडिसक्यौँ। अनि तपाईँहरूलाई चाहिँ यदि भालचोकमै हुनुहुन्छ अनि यहाँ कहीँ तपाईँहरूलाई कुटानी पिसानी गर्नु मन छ भने चाहिँ हाम्रो नेत्र दाजुलाई सम्झिनु होला, नेत्र काफ्लेलाई। अनि यहाँ चाहिँ हाम्रो दाजुले चाहिँ मकैको चामल अनि के के को, ललिता आऊ, सुसनाहरू पनि सबैलाई बाँडिदियो।
बहिनी तिमीहरू पनि आऊ, चलो आऊ बहिनी तिमीहरू पनि चलो। चामलको मकै भनौँ
चामलको मकै, मकैको चामल, पिठोहरू सबै कुट्ने गर्नुहुन्छ। यो चाहिँ हाते मिल, मिनी मिल।
होइन, यहाँ पिठोको मकै बनाइन्छ र चामलको धान बनाइन्छ। अरू त जे होस्
यो चाहिँ राम्रो कुरा हो क्या। यहाँनिर चाहिँ हाम्रो ठाउँमा चाहिँ अहिले जहीँ पनि अभाइलेबल छ यसरी कुट्ने पिस्ने ठाउँ चाहिँ। अनि हाम्रो दाजुले चाहिँ यत्रो सामान थियो, अनि अघि रेडी गर्नुहुन्थ्यो, ढ्याँ गरेर बजेको सुन्नुभयो होला अगाडि नै भाउजूले मारिदिनु भयो। यतिको सपोर्टर चाहिँ हुनु पऱ्यो क्या, हाम्रो भाउजूले अघि ट्याक्क मारिदिनु भयो। सबैलाई बाँडिदियो त कान्छी भाउजू, फ्रुटी पनि बाँडिदिनु, खानु खानु न खानु होइन, सबैलाई पठाएको बाँडिदिनु।
बच्चाहरूलाई अरू तपाईँहरूको कति कति बच्चा छ त्यति राख्नु ल त्यहाँ।
ठिक छ ठिक छ, ल ल ओके दाजु, ल मिलवाला मेत्रे दाजु, नेत्रे दाजु होइन मेत्रे दाजु भन्दैछु म चाहिँ।
मिलवाला नेत्र दाजु, नानी भन्छ
खानु खानु अन्त सबै हाम्रो दाजुकोमा चाहिँ मिल्छ नि त यो।
मिलवाला नेत्र दाजु।
अनि कतिलाई थाहा हुँदैन त, तल्लो चोकमा भएर थाहा छैन त कतिलाई। हाम्रो कल्याणलाई चाहिँ कहाँदेखि थाहा भएछ र चट्ट
फेरि परको के खाउँ हौ, यो बच्चाहरूलाई दिनु न हौ, बच्चाहरूलाई।
सबैले सबैलाई यो तपाईँको कारणले हो क्या यो।
मेरो कारणले मलाई चाहिँ ब्लेम नगर्नु।
अनि म त के बुझ्दै बुझ्दिनँ। अनि ओके भनेर तपाईँले नानी फ्रुटी र बिस्कुट चाहिँ मैले अरूलाई बाँडेँ अनि यहाँ ल्याएर राखेको छु। अनि बिचरा त्यस्तो भाइहरू त्यो पनि माथि राख्छ नि त, अनि मलाई त्यस्तोहरूको चाहिँ लिनु मनै पर्दैन क्या। तर नि अब म त अब उनीहरूको भाषादेखि के के भने पनि थाहा नै पाइनँ। अनि भरे हेर्नु न यहाँ दिएर गयो। अनि बिचरा माया लाग्दो कुरा क्या त्यस्तोरी मलाई चाहिँ त्यो मलाई त्यो कस्तो माया लाग्यो क्या। अब मातेको झकमा किनेको हो कि होइन, तर अब यहाँ दियो, उसले दिएपछि त अब यसराजको भाइले नि थाप्नु न थाप्नु भन्नुभयो। अनि मैले अरू सबैलाई बाँडिसकेँ। अनि अब यसरी काम गर्ने मान्छेहरूको चाहिँ बिचरा त्यस्तो हुन्छ क्या मन। अनि आजको दिन चाहिँ यस्तै भयो। अनि तपाईँहरूले चाहिँ हेरेर मलाई माया गरेर साथ सपोर्ट गर्नुभएको चाहिँ धेरै धेरै धन्यवाद। अनि आगामी दिनमा यस्तै माया गर्नुहोला, माया गर्दै रहनुहोला भन्दै म चाहिँ यो क्लिपदेखि बिदा हुन चाहेँ। हस् त, धन्यवाद, बाई, टेक केयर।